आज मैले लिएको छु हामीले पेक, फेसियलको लास्ट स्टेप पेक हामीले कसरी लगाउनुपर्छ। मैले यो हजुरहरूलाई दुई दिन मैले के देखाएँ, फेसियलको एउटा एउटा स्टेपहरू देखाउँदै आएँ, स्क्रब देखाएँ, हिजो मैले मसाज देखाएँ र आज म फेस प्याक देखाउने छु। र हामीले फेस प्याक कसरी लगाउनुपर्छ र कसरी बनाउनुपर्छ र कसरी लगाउनुपर्छ र ड्राई स्किन र ओइली स्किनको लागि हामीले कस्तो टाइपको इन्ग्रेडियन्ट्सहरू लिनुपर्छ र साथै कति टाइमसम्म राख्नुपर्छ। र आउनुहोस् जानौँ हामीले पेक आज मैले के कस्तो खालको इन्ग्रेडियन्ट्स लिएर म पेक बनाउँदैछु र हाम्रो स्किनको चमकको साथै नानान समस्याहरू दूर गर्न मद्दत गर्छ। र म पहिला त हामीले लिनु पर्यो क्लिन बाउल, हैन। अब मैले लिनेछु बेसर। बेसर मैले लिएको छु पतञ्जलीको बेसर, हैन, हेर्नुहोस्। र यो बेसरमा चाहिँ हामीले के मिलाएपछि चाहिँ हाम्रो यति राम्रो पेक हुनेछ जो हाम्रो स्किनको लागि कमालको काम गर्छ, हाम्रो स्किन बहुत राम्रो निखार ल्याउँछ, हाम्रो स्किनमा ग्लोइङ बढाउँछ, फर्स्ट पहिलोपल्टमै हाम्रो स्किनको दागहरूलाई लाइट बनाउन मद्दत गर्छ। र अब म यसमा एड गर्दैछु अलिकति हामीले एनर्जीको लागि जो हामीहरू पिउँछौँ यसले हामीलाई जति एनर्जी दिन्छ साथै हाम्रो स्किनलाई पनि उति नै तरोताजा बनाउन मद्दत गर्छ। र मैले यो हाफ चम्मच जस्तो, हाफ चम्मचभन्दा कम्ती मैले बेसार लिएर अब यसमा हाफ चम्मच जस्तो मैले कफी एड गरेँ। र यो दुईटाको मिश्रणलाई मजाले मिक्स गरेपछि हामीले अब यसमा लिनुपर्छ हनी। हनी हामीले दुई टाइपकै स्किनको लागि लिन सक्छौँ या सेन्सिटिभ स्किनको लागि पनि लिन सक्छौँ। अगर सुट गर्छ भने यसले कुनै क्षति गर्दैन। यो नेचुरल इन्ग्रेडियन्ट्स हो जो हनी, यसले हाम्रो छालालाई विशेष गरी कुनै क्षति गर्दैन किनकि यसमा धेरै टाइपको फुल मिलेर एउटा हनी बनिएको छ, मह बनिएको छ, होइन। र अब यसमा मैले तिनवटा इन्ग्रेडियन्ट्स लिएँ। अब हामीहरूले जसको ओइली स्किन छ उहाँहरूले चाहिँ ओइल बुझेर लिनुहोस्। ज्यादा ओइल छ भने ओइललाई एभोइड गर्न सक्नुहुन्छ, हल्का ओइली स्किन र पिम्पल्सहरू छ भने यसलाई एड गर्न सक्नुहुन्छ। र ड्राई स्किन हुनेहरूले चाहिँ एड गर्नुहोस् र हजुरहरूलाई जे ओइल सुट गर्छ त्यही नै एड गर्नुहोला, किनकि कोकोनट ओइल नै लिनुपर्छ भन्ने होइन। तर कोकोनट ओइलले चाहिँ के गर्छ, पिम्पल्सहरूको दागहरूलाई रिमुभ गर्न धेरै राम्रो मद्दत गर्छ, साथै पिगमेन्टेसनलाई पनि राम्रो गर्छ। ड्राई स्किनमा जो फाइन लाइन्सहरू आउने गर्छ त्यसलाई बहुत राम्रो काम गर्छ। र अब यसमा प्रयोजन अनुযাयी लिनुहोस् कोकोनट ओइल। अब हामीले पेकलाई पेस्ट बनाउनु छ नि, होइन, यो जो पाउडरलाई पेस्ट बनाउनु छ त्यसको लागि हामीले अलिकति रोज वाटर लिनु पर्यो जति प्रयोजन छ। अगर रोज वाटर छैन या सुट गर्दैन भने दुध पनि लिन सक्नुहुन्छ या अलिकति पानी लिएर गए पनि बनाउन सक्नुहुनेछ। बस हाम्रो यो मजाको पेस्ट रेडी भयो, हेर्नुहोस्। अब यसलाई हामीले लगाउँ, आफ्नो क्लिन अनुहारमा लगाउनुपर्छ। लगाउने अगाडि अनुहारलाई क्लिन गर्नुहोस्, मजाले वास गर्नुहोस् कि हाम्रो अनुहारमा कुनै डस्ट पनि नहोस्। र यसलाई अब लगाउनुहोस् मजाले आफ्नो ब्रसले या हातैले लगाउन सक्नुहुनेछ। त्यो प्रकारले स्किनमा मजाले पेक लगाउनुहोस्। र यसले के हुन्छ, कफीले हाम्रो स्किन फेयर बनाउँछ, टाइट बनाउँछ, समयभन्दा पहिला जो रिङ्कल्सहरू आउन थालेको छ त्यसलाई रिमुभ गर्न धेरै राम्रो मद्दत गर्छ। र हाम्रो बेसरको काम, बेसरको गुण सबैलाई नै थाहा छ। बेसर हाम्रो एन्टिसेप्टिकको काम गर्छ। हाम्रो स्किनमा कुनै दाग छ, कुनै जलनको जलेर भएको दागहरूलाई रिमुभ गर्न मद्दत गर्छ। र हाम्रो यसमा जो जो इन्ग्रेडियन्ट्स मैले एड गरेँ त्यसले हाम्रो स्किनलाई मोइस्चर पुर्याउन बहुत राम्रो काम गर्छ। र अर्को एउटा कुरा, ड्राई या सेन्सिटिभ स्किन छ र ज्यादै ड्राई छ, ज्यादै सेन्सिटिभ छ, ग्लिसरिन सुट गर्छ भने यसमा ग्लिसरिन पनि एड गर्न मिल्छ। बस यस्तो प्रकारले हजुरहरू मजाले आफ्नो अनुहारमा एप्लाई गर्नुहोस्। पहिला आफ्नो घाँटीहरूमा पनि लगाउन सक्नुहुन्छ। बस मैले सिर्फ अलिकति जो मलाई अहिले अलिकति जति प्रयोजन छ मैले त्यति नै बनाएको थिएँ र यति आफ्नो फेसमा भइहाल्यो, किनकि रातिको समय हो, 8:30 भएको छ अहिले। र यसमा अब गर्दनमा घाँटीमा लगाउने कुरो आएन। र जतिखेर हजुरहरू नुहाउनेको अगाडि यसलाई ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो घाँटीमा आफ्नो हातमा लगाउन सक्नुहुनेछ। र यसलाई अब म राख्नेछु 5बाट 7 मिनटसम्म। हेर्नुहोस्, म अहिले 7 मिनट राखेँ, किनकि आज मैले 10 मिनटसम्म नराख्नुको कारण मैले यो यसलाई पातला बनाएको छु र पातला पेक ज्यादा समय नराखेको मैले, होइन। यसले जति एब्जर्ब हुनु थियो भइसक्यो। हजुरहरूको अगर बाक्लो छ 10 मिनट, ओइली स्किन छ भने 15-20 मिनट राख्न सक्नुहुनेछ। र अब यसलाई के गर्नुपर्छ भनेपछि हजुरहरूले अगर दुध एड गर्नुभएको छ यो पेकमा भने दुध लिएर फेरि मसाज गर्नुहोस्। रोज वाटर छ भने रोज वाटरले, होइन भने प्लेन पानीले पनि मसाज गर्न सक्नुहुनेछ। यस्तो प्रकारले पहिला मजाले आफ्नो यो ड्राई भइसकेको पेकलाई भिजाउनुहोस् र हल्का प्रकारले मसाज गर्नुपर्छ। यस्तो चम्मचले अगर यस्तो प्रकारले टानेर मसाज गऱ्यौँ भने हाम्रो स्किन अझै राम्रोसँगले मसाज हुनेछ। दुईटा चम्मच लिनुहोस्, दुई साइड मजाले सर्कुलेसन मोसनमा मसाज गर्दै यस्तो माथितिर लैजानुहोस् र यहाँबाट हामीले यस्तो प्रकारले माथितिर लैजानुहोस्। र हाम्रो रिजल्ट पनि हेर्नुहोस्, चमक हेर्नुभयो नि। हाम्रो यो पेकले चाहिँ यति राम्रो ग्लेमर दिन्छ नि हामीहरूलाई, हेर्नुहोस् यति चमक आउँदैछ। र यस्तो प्रकारले हजुरहरूले अगर पेक लगाउने गर्नुभयो भने बहुत राम्रो रिजल्ट पाउनुहुन्छ, बहुत छिटो हजुरहरूको त्यो पहिलो पल्टमै स्किनमा चमक आउनु र हाम्रो जो दागहरू छ त्यसलाई लाइट बनाउँछ। जरुर ट्राई गर्नुहोस्, किनकि यसलाई त्यसपछि कसरी लगाउनुपर्छ, सप्ताहमा 3 दिन अवश्य लगाउनुहोस्, 3 दिन या 4 दिन। अगर एक दिन बाद एक दिन गरेर लगाउनु भयो भने रिजल्ट धेरै राम्रो पाउनुहुनेछ। कति मजाको रिजल्ट दिनेछ हजुरहरूलाई। 10 मिनटको भित्र मैले यति यो रिजल्ट देखाएँ भने हजुरहरूले सप्ताहमा 3 दिन 4 दिन लगाउने गर्नुभयो भने हजुरहरूको ग्यारेन्टी दिएर भन्छु यति राम्रो रिजल्ट आउनेछ। स्किनको नानान समस्याहरू, दाग, अहिले स्किनको पिगमेन्ट सरी यो पिम्पल्सको दागहरूले धेरै सताएको हुन्छ, पिम्पल्स आउन बन्द हुन्छ, दाग रिमुभ हुनेछ, पिगमेन्टेसनको दाग रिमुभ हुनेछ। र अर्को एउटा कुरा, काँचो हर्दी, काँचो बेसारको जुस अगर लिने गर्नुभयो भने त्यो अझै छिटो रिजल्ट पाउनुहुनेछ। अब यसलाई रिमुभ गरौँ, मजाले वास गर्नुहोस्। मजाले वास गरिसकेपछि आफ्नो स्किनमा जसरी हामीहरू केयर गर्छौँ म उसको बाद हेर्नुहोस्। हजुरहरूमा आउन थालेको रिङ्कल्स त दूर हुन्छ, जो आएको छैन त्यो त आउने नामै गर्ने छैन। र एक बार होइन, हामीहरूले एक दिन लगाउनु भएर छोडिदिनु भयो भने चाहिँ हजुरहरूको दागहरू जाने छैन, किनकि गइसकेको दाग पनि 2-4 दिन केयर गर्नुभयो, दाग गयो, अब छोडिदिनु भयो भने त्यो फर्केर फेरि आउनेछ। हामीहरूले एउटा रुटिन बनाएर राख्नुपर्छ हाम्रो स्किन केयरको लागि। हामीले कुन र एउटा चिज हमेसा ख्याल गर्नु होला, तपाईँहरूलाई कुन इन्ग्रेडियन्ट्स चाहिँ ज्यादा सुट गर्दैछ, ज्यादा बेनिफिट दिँदैछ तपाईँहरूको स्किनलाई, त्यो चिज चाहिँ रेगुलरमा राख्ने गर्नुहोस्। बस यति गरेर हजुरहरू मजाले वास गर्नुहोला। वास गरिसकेपछि हाम्रो मोइस्चराइज जरुर छ, दिउँसोको क्षेत्रमा या रातिको क्षेत्रमा होस्, त्यति मोइस्चराइजरहरूले चाहिँ हाम्रो स्किनलाई नमी बनाइबस्छ। हाम्रो स्किनमा जति मोइस्चर हुन्छ त्यति राम्रो हाम्रो स्किन रहनेछ बुढापासम्म, किनकि हाम्रो फाइन लाइन्स रिङ्कल्सहरू आउन दिँदैन। मोइस्चर छ त हाम्रो स्किनको दाग धब्बा या यो पिगमेन्टेसनहरूको समस्या आउन दिँदैन। र यो ग्लेमर मैले अहिले केही गरेको छुइनँ, वास पनि गरेको छुइनँ। वास गरेपछि त अझै राम्रो चम्किनेछ यो चेहरा, त्यसपछि मोइस्चराइज गरेपछि त वा बहुत राम्रो हुनेछ। र हजुरहरू मजाले वास गरेर त्यसपछि मात्र मोइस्चराइजर लगाउनुहोस्। मैले यति नै देखाउँदैछु, धेरै रात पनि भयो होइन। र आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ। हजुरहरूलाई मन पर्यो भने लाइक र सेयर जरुर गर्नुहोस्। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन जरुर दबाउनुहोस्। र फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ।